लोकसेवा आयोगको परीक्षा पास गर्ने सपना त धेरैको हुन्छ नि, हैन र? तर हजारौं प्रतिस्पर्धीको भिडमा कहिलेकाहीँ 20 अङ्कले नै तपाईको भविष्य यताको उता पारिदिन सक्छ। हो, आज हामी त्यही निर्णायक 20 अङ्कको खण्डमा डुबुल्की मार्दैछौँ, सार्वजनिक संस्थान। ल, आजको हाम्रो पूरा ध्यान यही 20 अङ्कको महत्त्वपूर्ण खण्डमा रहनेछ। यो यस्तो खण्ड हो जसले समग्र नतिजामा साँच्चीकै ठूलो फरक पार्न सक्छ र सही तरिकाले तयारी गर्यो भने यहाँ उत्कृष्ट अङ्क ल्याउन कुनै गाह्रो छैन।
हाम्रो लक्ष्य एकदमै सरल छ। यो अलि जटिल देखिने खण्डलाई सजिलैसँग बुझ्न सकिने टुक्राहरूमा बाँड्ने, ताकि परीक्षाको तयारी गर्न एकदमै सजिलो होस्। त्यसो भए आउनुहोस्, सुरु गरौँ न त।
सबैभन्दा पहिले जगबाटै सुरु गरौँ। आखिर यी सार्वजनिक संस्थानहरू हुन् के अनि सरकारले यिनीहरूलाई किन स्थापना गर्यो? यो आधारभूत कुरा नबुझिकन अगाडि बढ्न अलि गाह्रो हुन्छ।
एकदम सरल शब्दमा भन्नुपर्दा सार्वजनिक संस्थान भनेको सरकारको स्वामित्वमा रहेको त्यस्तो व्यावसायिक संगठन हो जसको मुख्य उद्देश्य नाफा मात्रै कमाउनु होइन, बरु जनतालाई अत्यावश्यक सेवा सुविधा पुर्याउनु पनि हो। यो अवधारणा पाठ्यक्रमको बुँदा 9.1 को मूल मर्म नै यही हो।
अब यी उद्देश्यहरूलाई हेर्दा के देखिन्छ भने सार्वजनिक संस्थानहरू केवल नाफा कमाउने कम्पनी मात्रै होइनन्। यिनीहरू त राष्ट्रिय विकासका शक्तिशाली औजारहरू हुन्, जसले देशको आर्थिक र सामाजिक संरचनालाई नै आकार दिने काम गर्छन्।
तर यी उद्देश्यहरू व्यवहारमा कसरी देखिन्छन् त? एकछिन सोचौँ त। सडक, बिजुली, सञ्चार, ठूला ठूला उद्योगहरू, यी सबै पूर्वाधार निर्माणमा सार्वजनिक संस्थानहरूको कति ठूलो भूमिका छ। साँच्चै भन्नुपर्दा यिनीहरूले देशको आर्थिक विकासको मेरुदण्डको रूपमा काम गरेका छन्।
ल, अब हामीले के र किन भन्ने कुरा त बुझ्यौं, अब कसरी भन्नेतर्फ लागौं। यी संस्थानहरूलाई कसरी वर्गीकरण गरिन्छ र यिनीहरूको निगरानी चाहिँ कसले गर्छ त?
अब सबै संस्थानहरू एउटै किसिमका त हुँदैनन्। तिनीहरूको कामको प्रकृति अनुसार वर्गीकरण गरिएको हुन्छ, जुन पाठ्यक्रमको बुँदा 9.2 मा पनि उल्लेख छ। जस्तै औद्योगिक क्षेत्रले उत्पादनमा ध्यान दिन्छ, व्यावसायिकले व्यापारमा र सेवामूलकले हामीले दैनिक प्रयोग गर्ने बिजुली, पानी जस्ता सेवाहरूमा।
यति धेरै संस्थानहरू, खास गरी वित्तीय क्षेत्रमा काम गर्नेहरूलाई कसले नियमन गर्छ होला? हो, यहाँ तीनवटा प्रमुख निकायहरू आउँछन्: नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्ड। यिनीहरूले वित्तीय बजारमा अनुशासन र पारदर्शिता कायम राख्न एकदमै महत्त्वपूर्ण भूमिका खेल्छन्, जुन परीक्षाका लागि पनि जान्नै पर्ने विषय हो।
अब हामी दुईवटा अत्यन्तै महत्त्वपूर्ण अवधारणाहरूमा प्रवेश गर्दैछौँ। यिनैले सार्वजनिक संस्थानहरू कसरी भित्र र बाहिर सञ्चालन हुन्छन् भन्ने कुरा निर्धारण गर्छन्।
यी दुई अलि जटिल लाग्ने अवधारणाहरूलाई एउटा साधारण उदाहरणबाट बुझौँ। एउटा कारको कल्पना गरौँ। संस्थागत सुशासन भनेको त्यो कारको इन्जिन र भित्री प्रणाली हो जसले कारलाई सुरक्षित र सही तरिकाले चल्न मद्दत गर्छ। अर्कोतर्फ संस्थागत सामाजिक उत्तरदायित्व भनेको त्यो कार सडकमा कसरी चल्छ भन्ने हो। के त्यसले ट्राफिक नियम मान्छ, वातावरणलाई असर गर्छ कि गर्दैन? यो भनेको बाहिरी व्यवहार हो।
कुनै पनि संगठनको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति के होला? त्यो भनेको त्यहाँका कर्मचारीहरू हुन्। त्यसैले यो खण्ड मानव संसाधन व्यवस्थापनमा केन्द्रित छ।
मानव संसाधन व्यवस्थापन अर्थात् HRM भनेको के हो त? यो केवल कर्मचारी भर्ना गर्ने र निकाल्ने काम मात्रै होइन। यो त एउटा रणनीतिक प्रक्रिया हो जहाँ सही कामको लागि सही व्यक्ति छानिन्छ, उनीहरूलाई तालिम दिइन्छ, उत्प्रेरित गरिन्छ र संगठनको लक्ष्य हासिल गर्न उनीहरूको क्षमताको पूर्ण उपयोग गरिन्छ।
यसको मतलब के हो भने जब कर्मचारी खुसी र दक्ष हुन्छन् तब मात्र संगठनले जनतालाई राम्रो सेवा दिन सक्छ। आफै सोचौँ न, एक उत्प्रेरित कर्मचारीले दिने सेवा र एक निराश कर्मचारीले दिने सेवामा कति आकाश जमिनको फरक पर्छ। त्यसैले प्रभावकारी HRM बिना सार्वजनिक संस्थानहरू सफल हुन सक्दैनन्।
ल, अब आन्तरिक व्यवस्थापनबाट अलिकति बाहिर निस्किएर नेपालका सार्वजनिक संस्थानहरूको भविष्यलाई आकार दिने दुई प्रमुख बाह्य शक्तिहरूको बारेमा कुरा गरौँ।
निजीकरण र विश्वव्यापीकरणका दुई धार छन्। एकातिर यसले दक्षता, प्रतिस्पर्धा र नयाँ प्रविधि भित्र्याउने सम्भावना बोकेको छ, तर अर्कोतिर यसले सार्वजनिक सेवाको मूल मर्मलाई कमजोर बनाउने, नाफामा मात्र केन्द्रित हुने र रोजगारी कटौती हुने जस्ता गम्भीर चुनौतीहरू पनि खडा गरिदिन्छ।
र यही नै आजको सबैभन्दा ठूलो बहस हो।
कसरी यी संस्थानहरूलाई आधुनिक र प्रतिस्पर्धी पनि बनाउने, तर उनीहरूको मूल उद्देश्य अर्थात् जनताको सेवा गर्ने भावनालाई पनि जीवित राख्ने? यो नीति निर्माताहरूका लागि साँच्चीकै एक जटिल प्रश्न हो।
र अन्त्यमा एउटा प्रश्नमा सोचौँ। आधुनिकीकरणको यो दौडमा नेपालका सार्वजनिक संस्थानहरूले कसरी विश्वमञ्चमा प्रतिस्पर्धा गर्दै जनताको सेवा गर्ने आफ्नो मूल उद्देश्यलाई जीवित राख्न सक्छन्? यो केवल परीक्षाको प्रश्न मात्र होइन, यो हाम्रो देशको भविष्यसँग जोडिएको प्रश्न पनि हो।